वैशाख 12 गतेको पानीले कुटेर सबै। लास्टै गर्मी छ फेरि, एकैछिनमा पानी पनि पर्छ, एकैछिनमा घाम पनि। काट्नुहुन्छ अरे हँसियाले। कस्तो
गोरु त्यो मान्छे।
त्यहाँनिरको बिल्डिङ अलिअलि देखिँदैछ नि। साथीहरू नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि फेरि पनि म तपाईँहरूकोमा चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म कहाँ छु भन्दा त तपाईँहरूलाई थाहा नै छँदैछ। म चाहिँ मामा आएको धेरै नै भइसक्यो। अनि म चाहिँ यसो अब बारी डुल्न हिँडेको, मकै बारी छ यहाँ चाहिँ। ऊ यहाँनिर आल्चाको बोटहरू, रातो आल्चाको बोट, त्यो यो चाहिँ फलेन चाहिँ यो चाहिँ। अनि म चाहिँ जाँदैछु खोर्सानी बारीको झार उखाल्न। अनि मकै बारी यहाँ छ, हाम्रो मामा घर ऊ त्यहाँ माथि छ। म चाहिँ जाँदैछु यहाँ। अनि दाजु पाजु अजाहरू चाहिँ आफ्नो काममा जानुभएको छ, म घरमा एक्लै नि त, त्यही भएर म चाहिँ झार उखाल्न आएको साथीहरू खोर्सानीको। अब यहाँ चाहिँ छ यी खोर्सानीहरू। यो चाहिँ अस्ति वैशाख 12 गतेको पानीले कुटेर सबै ठुल्ठुलो भइसकेको नि त, त्यो भाँचिएर फेरि पलाएको रहेछ क्या। त्यही भएर यो भर्खर यत्रो हुँदैछ फेरि नि पलाएर। अनि यहाँनिर चाहिँ हिजो पाजु र म भएर एकछिन उखालेको थियौँ, पानी परेको। अनि अब टन्नै छ खोर्सानी त, झार उखाल्नु पर्ने नि टन्नै छ। अनि म चाहिँ आएको छु झार उखाल्न एकछिन भए पनि। तर लास्टै गर्मी छ फेरि, एकैछिनमा पानी पनि पर्छ, एकैछिनमा घाम पनि लाग्छ क्या। के खाले हो यो? हेर्दै गर्नुहोस्। हेर्नु त साथीहरू, पसिना। 8-9 ड्याङको झार उखालेको एकैछिनमा यस्तो पसिना आयो नि। मैले सक्छु त काम गर्न यस्तो घाममा? त्यही भएर अब म चाहिँ चलेको घरतिर। मैले चाहिँ खासमा ड्याङको चाहिँ होइन, यस्तो यो फेद फेदको चाहिँ उखालेको क्या। यस्तो यो ड्याङ ड्याङको चाहिँ काट्नुहुन्छ अरे हँसियाले, त्यही भएर। अनि हिजो एक ड्याङ चाहिँ काट्नुभयो पाजुले, अब यता बाँकी नै छ ड्याङ, त्यो के भन्छ दुलो दुलोको उखालेको मैले चाहिँ। अब म चाहिँ जान्छु घर। अझ नि आइसक्नु भएछ गोठालोबाट, अब खाजाहरू बनाएर दिनुपर्ने हुन्छ मैले, म पनि खान्छु। अनि यसो भयो भने चाहिँ म नुहाउनलाई धारातिर जान्छु साथीहरू। अनि यहाँनिर छ खोर्सानीमा लाउने किला चाहिँ, बाटो छ यस्तो झ्यासघारी। यहाँ सर्पले मलाई भेटाएर भने के हुन्छ, हो कि होइन भन्नु त लु। मैले भेटिसकेँ फुल। बेसी खमाइलो। म चाहिँ जाँदैछु घरतिर, म पुग्न आँटेँ। हाम्रो टङ्के दाजु चाहिँ यहाँ पर खन्नुहुँदैछ कि, अनि म टङ्के दाजुलाई देखाउन जाँदैछु। यहाँनिर जोत्नुहुँदैछ हाम्रो अजाले। अनि अब म चाहिँ कहाँबाट आउनु त नि? ऊ पर खन्नुहुँदैछ टङ्के दाइ चाहिँ। अघि चाहिँ यहाँ तलबाट आइज भन्नुहुन्छ नि। यता छ मकै, अनि ऊ यहाँ पर छ टङ्के दाजुको घर, ऊ त्यो परको टङ्के दाजुको घर हो। यहाँनिर चाहिँ खेत छ। अनि मलाई चाहिँ अघि चाहिँ यहाँ तलबाट आइज भनेर फेरि माथिबाट आइज भन्नुहुँदैछ। दाजुले कम्ताको दुःख दिनुहुन्छ। अनि यता जोत्नै बाँकी रहेछ, यता त्यति जोत्नु भएछ। टङ्के दाजु त्यहाँनिर छ। ए, अनि यहाँबाट चाहिँ कहाँ जानु म अब? यस्तो पानीमा म चुप्लुङ चुप्लुङ खेल्नु? दाजुले चाहिँ माथिल्लो घर जान्छु। ए, माथिल्लो घर नि त त्यस्तै पो रहेछ नि। यहाँनिर चाहिँ कोसुप दाजुले जोत्नुहुँदैछ हिल्लै हुँदै। यो दाजुले मलाई कहाँ चाहिँ बोलाउनु भएको रहेछ? कहाँबाट जानु म अब? मेरो चप्पल चुट्यो भने तपाईँलाई नयाँ किन्नु लाइन छु भने त के र? पख्नु त, अब लुगा पनि भिज्छ। कस्तो हुनुहुँदो रहेछ भने नि मम्मी बच्चा।
ठुलो बा चाहिँ ऊ पर मल बोकेर छर्नु हुँदैछ। टङ्गे दाजुले चाहिँ आली लाउँदैछ, आली। मम्मी बच्चा अनि त्यस्तोमा म हिँडेको लडे चाहिँ भने नि। ल ल ल ल ल ल ल ल मम्मी कस्तो बग्नु न तपाईँले, हे हाँस्नु भएको बग्नु है त। बच्चा कहाँ फस गए मैं। यो टङ्के दाजु यता हेर्नु।
वाउ
कलौटे दाजु।
मेलो एक्लैले आले लगाउँदैछु। उता लुप्चातिर केही हुँदैन, ती बस्न
मम्मी यो गोरुले चाहिँ मलाई हान्दैन।
के चाहन्छ
ए त्यहीँबाट फर्काउने हो।
उता चाहिँ दुई हल छ अनि म चाहिँ यता एक्लै।
भाउजू ल्याउनु न, भाउजू भाउजू खोइ?
बाबुजी थाहा छैन।
मैले देखिसकेँ नि भाउजू।
यो गोरु त्यो मान्छे।
साथीहरू म चाहिँ नुहाउनुको लागि लागेँ, के भन्छ धारातिर। अनि ऊ पर ऊ त्यहाँनिरको बिल्डिङ अलिअलि देखिँदैछ नि, हो त्यो चाहिँ देउराली हो। देउराली देख्छ नि, ओ रहेछ नि त हाम्रो मावला, त्यही भएर हाम्रो मावला हो यो चाहिँ। हेर्नु त ऊ पर छ देउराली, त्यो परको डाँडा, त्यही हो भोजपुर बजार। त्यहाँदेखि परतिर छ बजार त, अब उहाँ पर छ धारा। अब त्यहाँ गएर नुहाउने हो, लुगा धुने हो अनि आउने हो। अब वहीँ पुगेपछि भेट्नुपर्छ साथीहरू। म चाहिँ धारा पुग्न लागेँ। अनि यताको खेतहरूमा चाहिँ अस्ति भर्खरै हामीले धान रोपेको नि त। अस्ति हामीले धान रोपेको भनेको चाहिँ यहीँ हो। त्यहाँ माथि को गोठालो गर्नुहुँदैछ के गर्नुहुँदैछ, मुन्सी कराउँदैछ। हेर्नु त खेतै खेत, आम्मामा। सायद त्यहाँ माथि ए विद्यार्थीहरू आउँदो रहेछ, माथि देखिँदैन, ए अलिअलि त देखिँदैछ। अनि यहाँ छ धारा। पहिले चाहिँ हामी मामा लाउनु बित्तिकै यहीँ आइपुग्थ्यौँ क्या पानी लिन, किनभने पहिले घरमा पानी आउँदैन थियो नि त। हेलिकप्टर धारा यहाँ छ। अब यहीँनिर नुहाउने हो म साथीहरू। हेर्नु त धारा, खेतै खेत छ यतैभरि सबैतिर। म चाहिँ छु यहाँ। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ, पहिले लुगा धुन्छु अनि त्यसपछि नुहाउँछु।
साथीहरू, मैले चाहिँ नुहाएर नि सकाएँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ। अब आजको लागि चाहिँ यति नै हो भ्लग पनि। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै म चाहिँ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला ल भन्दै म चाहिँ बिदा भएँ साथीहरू, बाई। अर्को भिडियोमा भेट्नुपर्छ।